नमस्कार। आज हामी कक्षा 10 को आठौँ पाठ नेपाली हाम्रो श्रम र सिप कविता सस्वर वाचन गर्दैछौँ। सबै विद्यार्थीहरूले ध्यान दिएर राम्ररी वाचन गर्नुहुनेछ। अब वाचन यसरी सुरु हुन्छ।
नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ कालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे। के छ र गाह्रो होस्टेमा होइसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको। मुन्दुमा महान दमबल महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्ण शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुने रहस्य बुझेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी, आलस्य निद्रा हीनता सारा भगाऊ कसरी। आशिष देऊ एकबेर फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ।
धन्यवाद।